मर्निङ गाइस, सबैजना सन्चै हुनुहुन्छ होला। अनि आजको दिन चाहिँ होलीको दिन, सो आज एकदमै रमाइलो हुनेवाला छ। हामी चाहिँ जाँदैछौँ गाउँ। अनि त्यही हो गाइस, सबैजनालाई ह्याप्पी होली, होलीको धेरै धेरै शुभकामना। अनि भर्खरै उठेको छु होइन, आँखा पनि हल्का चिमचिम गरिरहेको छ है। अनि अब चाहिँ हामी तल जाऊँ होइन, अनि के गरिरहेछौँ सबले हेरौँ, किनभने हामी फ्यामिली चारजना जाने हो। गएर चेक गरौँ है त के हुँदैछ तल है त गाइस। गाइस होली लागिसक्यो। Happy Holi! Happy Holi! So अब चाहिँ हामी चिया खाऊँ होइन, अनि चिया खाएपछि अनि हामी निस्किने। सो अब चाहिँ हामी बाइकमै गएर भेटौँला है त अहिले।
देश विदेशमा रहनुहुने तथा नेपालमा रहनुहुने सबै आमा बुवा दिदी बहिनी दाजुभाइ सबैलाई होलीको धेरै धेरै शुभकामना। हैन?
अनि बिआर फ्यामिलीको तर्फबाट पनि सबैलाई शुभकामना। अनि
बिआर फ्यामिली?
बिआर फ्यामिली भनेको मेरो युट्युब च्यानलको नाम हो।
ए यस।
यस। सो अब मम्मी पनि जाने हो, आज मम्मीसँग कुराकानी गर्नुपर्छ। सो के भन्ने हाम्रो बहिनी खै?
बहिनी त बाँदरनी जस्तै भइछिन् के रे?
जुनकिरी जस्तै भइछिन् है। ए जुनकिरी।
के खाइछौ? ए, म त आज होलीमा नाच गान गर्दै। सबै होलीले खुसियाली, सबै खुसी, मनमा सबै खुसियाली होस्।
ह्याप्पी होली।
ल, मेरो छोराको मनले चिताएको सबै पुगोस् कामना, आँखा नलाग्यो।
ह्याप्पी होलीको धेरै धेरै शुभकामना।
ह्याप्पी होली, सबै प्रगति गरोस्।
धेरै धेरै शुभकामना ह्याप्पी होलीको। सो मैले चेन स्प्रे युज नगरेको नै धेरै नै भइसकेको रहेछ है। अनि मैले चाहिँ युज गर्थेँ अनि मसँग सकिएको थियो होइन, अनि किन्न जाने खालि बिर्सिने झ्याउ लाग्ने के होइन। अनि त्यही हो, अब कालो उस मोबिल हालेको थिएँ, त्यो पनि धेरै नटिक्दो रहेछ। अब चेन स्प्रे नै हाल्नुपर्छ होइन। अनि आज चाहिँ स्कुटी हुन्छ एउटा हामीसँग, अनि एउटा बाइक हुन्छ है। त्यही हो, बाइक त जान्छ होइन, स्कुटी के गर्छ हेरौँ होइन अफरोडमा। सो मम्मीले चलाउनुहुन्छ यो चाहिँ। अनि यो स्प्लेन्डर चाहिँ व्हाइट नम्बर प्लेट हो, सो हामीले चाहिँ यसलाई लाँदैनौँ। सो बाबा पनि आज जानुहुन्न किनभने बाबाको अरू मिटिङ रहेछ। सो हामी चाहिँ जाने हो, इन्जोय गरौँ होइन, let's go. राम्रो कपडा लाउनु पर्दैन भनेर मैले भन्छु, अफरोड छ भनेर मेकअप गरेछन्, अहिले थाहा पाउँछन् कि यिनीहरूले। यति राम्रो, यति राम्रो हुनुपर्ने रे। अहिले अफरोड गएपछि थाहा पाउँछन् यिनीहरूले होइन। म चाहिँ एकदम सिम्पल लुगा लगाएको छु होइन, किनभने मलाई थाहा छ नि त बाटो कस्तो अफरोड छ भन्ने। अब अर्कोलाई हेरौँ है, ए अफरोड जाँदा लाग्छ यस्तो पनि हुन्छ। अहिले धुलै धुलो, अहिले एकछिनपछि देखिन्छ है गाइस यिनीहरूको मेकअप। सही हो, अब राम्रो कपडा लगाऊ न अफरोड जाने बेलामा पनि। सो गाइज यति बेला चाहिँ हामी हिँड्ने भनेको 7 बजी हो होइन, 8 बजिसक्यो, यस्तै हो हुन्छ होइन। अब 7 बजे भनेपछि कहिले पनि फिक्स हुँदैन कि, 8 बजिसक्यो, अब हिँड्नुपर्छ होइन। अनि उहीँ गएर खाना खाने रे। सो यिनीहरू पनि रेडी हुँदैछ, मेकअप सेकअप गरिरहेछ होइन। अहिले धुलो बाटोमा कस्तो हुन्छ मलाई थाहा छ होइन, यिनीहरूले बाटो देखेकै छैन अझै। सो यिनीहरूले बाटो अहिले देखेपछि यिनीहरूको मेकअप सबै उत्रिन्छ, त्यो हेर्ने लायक हुन्छ है। त्यो टाइम चाहिँ हेर्नुपर्छ है अहिले हामीले है। अहिले त दह्रो मेकअप गरिरहेछन्। अनि यही हो। अनि आज चाहिँ होली, अनि फेरि पनि सबैलाई होलीको शुभकामना। अनि अब चाहिँ हामी डाइरेक्ट निस्क्यौँ होइन।
अनि हामी चाहिँ जाने चाहिँ सालजन्डीदेखि भित्र हो, खुर्साने भन्ने ठाउँमा। थम्बनेल हेरेर पनि थाहा पाउनु भयो होला होइन। सो आज चाहिँ हामी आफ्नो गाउँ जाँदैछौँ र गाउँमा पनि रमाइलो हुन्छ है। म सायद 3-4 वर्षपछि बल्ल गाउँ जाँदैछु। अनि त्यही हो गाइज, स्पेसल चाहिँ यही हुन्छ कि होलीको पर्वको बेलामा घुम्न जानुपर्छ है। अनि त्यही हो, अब चाहिँ हामी डाइरेक्ट बाइकमै गएर भेटौँ अनि कुरा गरौँ है त। पहिला चाहिँ हामी चेनमा तेल हालेर आऊँ होइन, यिनीहरू रेडी हुँदैछ है। चेनमा झ्यालझिउ तेल हालेर हामी निस्किनुपर्छ। चेन स्प्रे सकिएको अवस्था गाइज होइन। चेन स्प्रे सकेपछि यो कालो मोबिल हाल्नुपर्छ है। मलाई यो कालो मोबिल फेरि मनै पर्दैन के, किनभने चाहिँ होइन, अनि बाइकको पुरै छेडिदिन्छ के, पछाडिसम्म कालो आउँछ। अनि बाइकको चक्का पनि लास्टै फोहोर हुन्छ के, लास्टै फोहोर है। तर के गर्ने अब, आज चाहिएकै भएर जोगाडको तरिकाले युज गरेको, नै भने चाहिँ म त चेन स्प्रे नै रिकमेन्डेड गर्छु है। त्यही भएर चेन पकेटमा अब चेन स्प्रे नै हान्नुपर्ने, अब जोगाड त हो होइन, जोगाड गरेको ठिक छ, केही भएन, बाइक चाहिँ सेफ्टी नै हुन्छ। सो गाइज, यिनीहरू चाहिँ यस्तो भएछ हेर है, मेकअप गरेर यति राम्रो छन्, यति राम्रो भएछन्। अब अहिले एकछिनपछि तिमीहरूको रियाक्सन म स्योर हेर्छु के, कस्तो देखिन्छौ तिमीहरू भनेर। सो बिलबुक हालिसकेको छु, लाइसेन्स हालिसकेको छु, सबै हालिसकेको छु। गर्मी गर्मी छ। So bye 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 bye. So guys, हामी चाहिँ अब हिँडिसकेको होइन, अनि जर्नी स्टार्ट भइसक्यो हाम्रो है। अनि त्यही हो गाइज है, रमाइलो हुन्छ। अनि होलीको एकदमै एकदमै मजा आउँछ है। खासमा त पहाडको होली हिजो हो होइन, हिजो चाहिँ केही कारणवश जान पाइएन काम परेको हुनाले। सो आज चाहिँ हामी जाँदैछौँ है। अनि सुरुमा चाहिँ पेट्रोल सेट्रोल हालौँ, पेट्रोल छैन मेरोमा, मम्मीकोमा त ट्याङ्की फुल छ यार। कति महँगैको क्या अङ्कल पेट्रोल? हजुरले मगाएको जस्तो लाग्यो मलाई त यार। बाहिर नफुक्नुहोस् है अङ्कल, यस्तो महँगाइ छ। मम्मी त्यही हिँडिदिनुहुन्छ यार, के पारा हो मम्मी। ए सो यहाँ चाहिँ बाटोमा खानको लागि फलफुल पनि लिग्यौँ होइन, बाटोमा खानालाई आउने। हाम्रो बल्डेङगढी गाविस पर्छ है, बल्डेङगढी गाविस पर्छ, खुर्साने ठाउँ हो। अनि यहाँ चाहिँ मेरो मामाको घर पर्छ है। अहिले चाहिँ आमा बस्नुहुन्छ यहाँ, हजुरआमा। अनि दाइ चाहिँ चनौटा बस्छ होइन, फेन्सीमा छ चनौटा, राजन फेन्सी भनेर चनौटामा छ है। अनि दिदी चाहिँ बुटोल कस्मेटिक सामानहरूको सप छ। अनि माइजू पनि उतै बस्नुहुन्छ। अनि आमा चाहिँ त्यही हो, अब बुढाबुढीहरूलाई होइन आफ्नो अब पुरानो घर माया लाग्छ, छोडेर जाँदैनन् है। आमाको घर आयौँ है गाइस। आमा ह्याप्पी होली। ए भएर होइन, मिरर राख्न मन लाग्दैन अफरोड हिँड्दा। सो मिरर निकालिदिइसकेँ मैले, अनि यहीँ राखेको छु। अनि फर्किँदाखेरि राख्ने, किनभने तल ट्राफिक पनि बस्छ, यता चाहिँ ट्राफिकको टेन्सनै छैन, त्यही भएर मजा आउँछ है गाइज। र हाम्रो अफरोड पनि स्टार्ट भइसक्यो। सो अब चाहिँ हामी डाइरेक्ट अफरोडमा जाऊँ है त गाइज। यस्तो छोडिदिनु बाटो, बाटो छोड्ने कि नै? कहिले त बिआर भ्लग्स।
सो होलीमा चाहिँ यसरी बाटो छेकेर रमाइलो गर्नु पनि बब्बालै रमाइलो हुन्छ है, सानोको मेमोरी नै यही हो होइन। अनि खुसी लाग्यो भाइहरूले चाहिँ च्यानल कुन हो दाइ भनेर सोध्यो होइन। जे होस् एउटा दुइटा हो भने मेरो बिआर फ्यामिलीको सदस्यमा भाइहरू पनि जोइन भयो। सो हजुरहरू पनि जोइन हुनुभएको छैन भने जोइन हुनुस् अनि हामी अगाडि जामै त गाइज।
यो धुलोमा कहाँ लोट्ने हो नि मेरो। त्यो हेरौँ है मम्मीले सक्नुहुन्छ किन आजको अफरोड है। बा क्या रमाइलो हो बे आएको छ बब्बाल मजा आउँछ बे यो बाटो हिँड्न होइन। अलिकति डर पनि लागिरहेछ फेरि कता मम्मीले स्लिप खाने हो कि स्कुटी होइन। त्यति प्रो राइडर त छैनन् अगाडि। पहिला पहिला यो बाटो हिँड्दाखेरि कस्तो हुन्थ्यो भने चाहिँ पुरै ढुङ्गै ढुङ्गा होइन, अनि जिपहरूमा हिँडिन्थ्यो क्या। त्यतिखेर फेरि अरू केही हुन्थेन, खालि भोल्का जिप मात्रै हुने। अनि त्यसको पनि छतमा बसेर जान चाहिँ एकदमै मजा आउँछ क्या यो बाटो चाहिँ। अहिले चाहिँ इरिक्साहरू पनि हिँड्दो रहेछ यार। सो मैले पवनलाई पनि भनेको थिएँ होइन, हामी जाँदैछौँ जाऊँ भनेर, त्यो चाहिँ आज चितवन जाँदैछ। अनि त्यही हो होइन, नाइ भने त्यो पनि आउँथ्यो। अनि प्रतिमालाई मैले अहिले भन्न भुलेँ, तर उसलाई चाहिँ मनिषाले भन्ने रहेछ, तर बाइक नभएको अवस्थाले गर्दाखेरि ऊ जान पाएन। नेक्स्ट टाइम चाहिँ हामी फेरि आउँछौँ होइन। अनि यो जिल्ला चाहिँ हाम्रो अब माथि गएपछि हाम्रो चाहिँ पाल्पा पर्छ होइन, किनभने अब यो रूपन्देही सकिन्छ हाम्रो, अनि पाल्पा सुरु हुन्छ। अनि पाल्पापछि अलि उता गएपछि हाम्रो गाउँदेखि अलि तल गएपछि चाहिँ त्यहाँदेखि फेरि अर्घाखाँची सुरु हुन्छ है। सो हामी चाहिँ आज रूपन्देही, पाल्पा र अर्घाखाँची तिनवटा जिल्लाहरूको सीमा सीमामा हिँडिरहेछौँ है।
सो हामी चाहिँ यतिखेर बुढीदमार चोकमा आइसक्यौँ। अनि यहाँदेखि चाहिँ हाम्रो गाउँ पुग्नको लागि 1 घन्टा छ र भिडियो लामो भएको कारणले गर्दा यो भिडियो म यहीँ इन्ड गर्दैछु। So see you in next vlog है। यहाँदेखि माथिसम्मको भ्लग चाहिँ हामी नेक्स्ट पार्टमा हेर्ने। So see you guys in next vlog. Good bye.